जसले के पनि नगरेका मान्छेलाई मुद्दा लाउन सक्छ कसैले? 5 ठाउँमा उहाँलाई मुद्दा लागेको छ अहिले। उहाँले संलग्नै नभएर भएको ठाउँ लागेको नि भए त 40 ठाउँ लाउँथ्यो नि, किन 5 ठाउँ लाग्यो?
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको यो संवादमा म संवाद गर्दैछु नेकपा माओवादी केन्द्रका नेता, संविधान सभा सदस्य, पूर्व राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, बहुरूपी हुनुहुन्छ, बहुप्रतिभा भनौँ, मल्टी ट्यालेन्टेड, धेरै नामहरू छन्। रामनारायण बिडारी आजको अतिथि हुनुहुन्छ। विशेष त अहिले कर्मचारी, विशेष गरी भिआइपी भनिएका कर्मचारी, चाहे त्यो मुख्य सचिवहरू हुन् या सचिवहरूलाई चाहिँ कुलिङ पिरियड, अर्थात् उहाँहरू आज सेवानिवृत्त हुनुभयो, आज उहाँहरू रिटायर हुनुभयो भने भोलिबाट नेताहरूको घर दैलोमा चाकडी गर्ने र विभिन्न देशको राजदूतदेखि संवैधानिक नियुक्ति हत्याउने एउटा ट्रेन्ड विगतदेखि थियो। त्यसमा ब्रिफकेस बोकेर हुन्छ कि खुट्टा मलिस गरेर हुन्छ कि कसरी हुन्छ त, यो टेन्डेन्सी विगतदेखि देखिन्थ्यो, जसमा अहिले संसदको एउटा समितिले यसमा एउटा फैसला बनाउँ उसले चाहिँ पारित गरिसकेपछि यो विषयबाट चर्चामा छ र अहिले कर्मचारीको दौडधुप सुरु भएको छ। यसलाई सच्याइदिनु पर्यो, कुलिङ पिरियड राख्नु भएन। अहिले 2 वर्ष कुलिङ पिरियड भनेको छ, अझ यसलाई म त भनिरहेको छु 5 वर्ष कमसेकम सेवानिवृत्त भएपछि उसलाई रिफ्रेस हुन दिउँ, उसलाई मजाले कर्मचारीलाई चाहिँ घुम्न दिउँ, परिवारलाई टाइम दिन दिउँ, कसको चाहिँ बाँकी छ विदेशतिर घुम्न बाँकी उहाँहरूलाई घुम्न दिउँ। र भोलिदेखि नै उहाँहरू चाहिँ जुन एउटा सत्ताका निम्ति, शक्तिका निम्ति दौडधुप गर्नुहुन्छ, यो ट्रेनलाई अन्त्य गर्नुपर्छ। अब यो सक्नुहुन्छ या हुँदैन, कर्मचारीको पावर पनि यतिखेर एक्सर्साइज हुँदैछ, एउटा विषय। दोस्रो विषय, सबैभन्दा बढी मानव तस्करीको आरोप यतिखेर विभिन्न पोलिटिकल पार्टीका लिडरहरू र सक्रिय रूपमा चाहिँ उहाँहरूमाथि लालछना आरोप देखिन्छ, जसको मुख्य केन्द्र हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् अध्यागमन। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ विभिन्न बहानामा, कहिले भिजिट भिसाका नाममा, कहिले ट्राभलका नाममा, कहिले के का नाममा उहाँहरूलाई चाहिँ भिसा दिने र त्यसबाट मनज्ञ पैसा कमाउने एउटा एजेन्ट मार्फत चाहिँ कमाउने गरेको देखिन्छ। र जहाँ कर्मचारीदेखि लिएर त्यहाँको अध्यागमनको प्रमुखदेखि लिएर गृहमन्त्रीसम्मको सेटिङको विषय आएको छ र अहिले ती कर्मचारी अख्तियारको फन्दामा परेका छन्। अब तीर्थराजको अहिले चर्चा जसरी चुलिएको छ कि तिनले आफ्नै बलबुतामा यत्रो भ्रष्टाचार या यत्रो धेरै मानव तस्करी गरे या मानव चाहिँ जसरी भिजिट भिसाका नाममा पैसा कमाए उनले मात्रै गरे या गृहमन्त्रीले गरे? किन अख्तियारले छापा मार्नु अघिल्लो रात नै उहाँलाई गृह मन्त्रालयले ताल्नुले पनि दालमे कुछ काला आयो भन्ने देखिन्छ। तेस्रो विषय, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको विषय पनि चर्चाको केन्द्रमा रह्यो। त्यो नियुक्ति पूर्ण रूपमा चाहिँ स्वायत्त हुनुपर्थ्यो, राष्ट्र ब्याङ्ककै कर्मचारी या कुनै न कुनै त्यस्तो एउटा कुनै पोलिटिकल पार्टीमा नभएको मान्छे हुनुपर्छ। तथापि अब त्यहाँ चाहिँ कङ्ग्रेसको क्याडर क्यान्डिडेट जस्तो भएको व्यक्तिलाई चाहिँ ल्याएर राख्नुले पोलिटिकल छाया पऱ्यो कि भन्ने छ। र रवि लामिछानेको केसमा आज के होला, किनभने कार्यक्रम तयार पार्नुको यो समयसम्म साँझको 6 बजेसम्म हेर्दा लगभग आदेशको तयारी हुँदैछ, तर म स्टुडियोभित्र पसिसकेको अवस्था हेर्दा अब के हुन्छ के हुँदैछ त्यो हेर्न बाँकी छ। के रवि लामिछाने आज सर्वोच्च अदालतले उहाँलाई बन्दी प्रत्यक्षीकरण मार्फत छोडिदिएला? आज यिनै विषयमा म रामनारायण बिडारीसँग संवाद गर्छु। सर स्वागत छ मान्यज्यू, आराम हुनुहुन्छ?
ठिक छ।
अब यो विभिन्न विषयवस्तुहरू मैले कोट्याए पनि फर्स्ट अफ अल त तपाईँहरूको पार्टी अहिले मध्य पहाडी लोकमार्ग अभियानमा छ। माओवादी केन्द्र र त्यसका अध्यक्षको अहिले एउटा अभिव्यक्ति बडो भाइरल पनि छ। विशेष त तपाईँहरूकै पार्टीको पूर्व एउटा वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, जो पछिल्लो समय माओवादीबाट अलगिनुभयो, पार्टीमा विद्रोह गर्नुभयो या उहाँ विभाजित हुनुभयो, त्यसपछि मधेस केन्द्रित राजनीतिक दलसँगै अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्ति नामको एउटा पार्टी उहाँले चलाइरहनु भएको छ। तपाईँको पार्टी अध्यक्ष प्रचण्डजीले सम्भवतः लाग्छ मलाई रोल्पा पुगेर एउटा अभिव्यक्ति दिनुभयो, बाबुराम भट्टराईसँग पार्टी एकता गर्ने भनेको, तर उहाँको चाहिँ त्यो हेर्दाखेरि उहाँ बुद्धि नभएको डाक्टर लाग्यो भनेर उहाँले भन्नुभयो। कस्तो डाक्टर साहब हो त डाक्टर बाबुराम भट्टराई? के अभिव्यक्ति यस्तो किन दिनुभयो उहाँले?
अब अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिए चाहिँ मेरो कानले सुनेको छैन, म व्यस्त भएर होला, आज दिनभरि म व्यस्त थिएँ। अब उहाँको जवाफ उहाँले दिनु होला। अब उहाँहरूको कहिले मिल्ती हुन्छ कहिले छुट हुन्छ।
जस्तो मिल्ती भएको बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्रमा प्रचण्डलाई चुनाव लड्न दिएर प्रचार गर्न जानुभयो, आफू चुनाव लड्नु भएन। त्यसको सट्टामा भनौँ या मिलाउनु भयो, उहाँको छोरीलाई काठमाडौँको चाहिँ क्षेत्रमा लड्न अवसर दिनुभयो होइन। यो मिल्तीका कुरा भयो, भर्खरकै कुरा। अब उहाँहरूको विवादको कुरा पनि अचम्मको छ। कहिले बाबुराम भट्टराई के भन्नुहुन्छ भने कुनै कति अरब रुपियाँ चाहिँ नि
9 अर्ब रुपियाँ बुढी गण्डकीमा खायो।
खायो तिनजना मिलेर भनिदिनु भ्याउनुहुन्छ। कहिले चाहिँ नि त्यो क्यान्टोनमेन्टको खायो अरब रुपियाँ भनिदिनु भ्याउनुहुन्छ। अब कहिले त्यो मैले आवेशा भने त्यस कारण त्यो होइन भनिदिनु पनि भ्याउनुहुन्छ। त्यस कारण बाबुरामजीलाई कस्तो मान्छे भन्ने, अब पढाया मान्छे हो। त्यस कारण मेरो एउटा उहाँलाई भने होइन, यो सबैलाई भने, पढेको मान्छे विद्वान हुँदैन,
ए नपढाए मान्छे चाहिँ विद्वान,
नपढेका मान्छे पनि विद्वान हुन सक्छ। सबै पढेका विद्वान हुँदैनन्।
अनि किन पढ्ने त्यसो भए? नपढे भइहाल्यो नि।
त्यो पढ्ने चाहिँ किनभने विद्वान हुनलाई होइन। या हाम्रो त चलन, सुन्नु न, यो चलन चल्तीको कुरा चाहिँ होइन, यो पढाइलाई विद्वान भन्छन्,
अनि विद्वता भनेर किन ट्याग दिइन्छ? विद्वताको हिसाबले दिनुभयो। पिएचडी गरेपछि त उसलाई डाक्टर साहब भनिन्छ झन्।
हो विद्वान भन्छन्, तर बाई प्र्याक्टिसमा चाहिँ त्यो पिएचडी गरेको वा पढेको मान्छे मूर्ख हुन नि सक्छ। रावण विद्वान थिएन र, ट्रम्प विद्वान होइन र, अब कसलाई विद्वान भन्ने? हिटलर विद्वान होइन र, नेपोलियन विद्वान होइन र, कोही होइन भन्छन्, कोही हो भन्छन्। संसार हल्लाइदिने मान्छे पनि तिनै हुन्। कार्ल मार्क्स मूर्ख हुन् र, बुद्ध मूर्ख हुन् र, पृथ्वीमा त्यत्रो चर्चामा छन्। त्यस कारण पढाइले मान्छे विद्वान हुने होइन, विद्वता उसको अभ्यासले हुने हो। पढाइले के गर्छ भने थप नलेज दिन सक्छ, त्यसलाई थप ऊर्जा दिन सक्छ। अब मूर्ख रहेछ भने मूर्खपट्टिको ऊर्जा दिन्छ, विद्वान रहेछ भने विद्वानपट्टिको ऊर्जा दिन्छ।
अहिले डाक्टर बाबुराम भट्टराईको सचिवालयले पनि विज्ञप्ति जारी गर्यो, जवाब फर्काइसकेको छ। तिमीले त त्यो भन्यो ठिक छ, तर तिमीलाई यदि प्रचण्डलाई उहाँले प्रचण्डलाई यदि बाबुराम भट्टराईले सेक्रिफाई नगरेर गोर्खा 2 मा नलगेको भए आज उहाँ सांसद हुने हैसियत पनि थिएन भनेर भन्यो नि, जवाब फर्कायो नि, के भन्नुहुन्छ?
होइन, फर्काउनु चुनावमा गोर्खा बाबुराम भट्टराईजीको मात्रै त होइन होला, त्यो माओवादीको हो होइन।
तर उहाँले सेक्रिफाई त गरेको हो नि।
उहाँ र प्रचण्ड जुधेको भए असिलो हुन्थ्यो होला, अथवा उहाँ गोर्खा जानुहुन्न थियो होला। त्यस कारणले त्यो ठिक उहाँले गर्नुभएको कुरालाई सेक्रिफाइस पनि भन्ने कि नभन्ने छ मेरो, सट्टापट्टा हो कि जस्तो छ क्या होइन
यहाँ छोरीलाई जिताउने, त्यहाँ चाहिँ उहाँलाई जिताउने।
है। अब त्यस्तो के होला उहाँहरूको, त्यो अब अन्दाजका कुरा हुन्, उहाँहरू दुइटा बसेर कुरा गरेर थाहा छैन। त्यस कारण बाबुराम भट्टराई नन के अरे पोलिटिकल मान्छे होइन जस्तो लाग्छ मलाई। त्यसो भनेपछि सारा मान्छे मसँग फायर हुन्छन्। उहाँ के हो भने राम्रो चाहिँ नि एउटा आर्किटेक्ट, इन्जिनियर अथवा इन्फ्रास्ट्रक्चर इन्जिनियर होइन, राम्रो पढाइमा चाहिँ नि घोकन्ती विद्यामा पारङ्गत होइन।
इन्जिनियर।
त्यस कारणले उहाँकै पालामा मैले उहाँको मन्त्री परिषदमा गएर काम गर्ने फ्री सर्भिस गरेका थिएँ, सहयोग गरेका थिएँ। तपाईँलाई आज एक्सपोज गरे पनि हुन्छ जस्तो लाग्छ। जुन बेलामा बाबुराम भट्टराईले संविधान सभा विघटन गर्ने निर्णय गर्नुभयो नि, जुन क्याबिनेटले, त्यो क्याबिनेटमा म पनि उपस्थित थिएँ एउटा उहाँको सहयोगीको हैसियतले। त्यो माइन्युट लेख्ने कुरामा त्यो बेलाको मुख्य सचिव घिमिरेजीसँग मेरो अलिअलि भनाभन पनि भयो। लास्टमा मैले मस्यौदा गरेको मस्यौदा नै मन्त्री परिषदको निर्णय चाहिँ नि फाइनल हो। त्यसमा धेरै कुरा छन्। त्यस कारणले मेरो उहाँसँग मित्रता छैन भन्ने कुरो नि भएन, मित्रता छ। मित्रता छ यस अर्थमा छैन भन्न पनि के अरे छ भन्नलाई के भएर मिलेन भने उहाँको र मेरो पार्टी एउटै परेको छैन अहिले। उहाँले मलाई बोलाउनु भएको छैन, मैले उहाँलाई बोलाएको छैन।
माओवादी अहिले मध्य पहाडी, केही समय पहिले तराई मधेसमा गयो, अहिले मध्य पहाडीमा हुनुहुन्छ। माओवादी र प्रचण्डको अहिलेको उद्देश्य के हो? खास के का लागि यो अभियानमा या यो क्याम्पेनमा सत्ताबाट बाहिर उछिटिनुको परिणामस्वरूप अहिले प्रचण्ड विक्षिप्त भएर म जनतामा फर्के भनेर उहाँले यो एक किसिमको रुवाईका निम्ति भनौँ या उहाँ यो किन अहिले यो पीडामा चाहिँ दौडिरहनु भएको छ कि भनेर भनिन्छ, के हो त खास
यसो छ, यो गर्नुपर्ने आवश्यक थियो,
थियो?
नत्र माओवादी झन्झन दुब्लाउने प्रबल सम्भावना थियो। यो गरेको ठिक छ। अझ पनि अब 4 वर्षपछि ए त्यो नि गरे भए हुने रहेछ भन्नुहुन्छ, अहिले चाहिँ गर्नु भएन। पदाधिकारी मात्रै पार्टीका मान्छे हो भन्ठान्नु भएको छ। यो पार्टीको खराबी चिजै त्यही हो। सक्षम, योग्य, इमान्दार, तपस्वी, प्रखर सेल कमिटीमा पनि हुन्छ भने वडामा पनि हुन्छ, तर तिनीहरूलाई इग्नोर, व्यवस्था र पदाधिकारी नै म सबभन्दा ठुला हुन्। अहिले भनेकै सिद्धान्तमा आउँछ, पदमा पुग्दैमा विद्वान हुँदैन, पदमा नपुग्दैमा मूर्ख हुँदैन। अहिलेको यो अभियानमा के कमी कमजोरी भएको छ भन्ने कुराको समीक्षा गर्न जरुरी छ। अब मानौँ कुनै जिल्लामा उहाँ जानुभयो, त्यो जिल्लाको नेताले उहाँलाई स्वागत गर्यो, के ठुलो कुरो भयो त? त्यो ठुलो कुरो हो र? आफ्नो नेतालाई आफ्नो जिल्लामा स्वागत गरे, त्यहाँ स्वागत चाहिँ अरू थप मान्छे कुनै कतातिर मैले देखाएको थिएँ, कसको कुरा हो, हाम्रै अध्यक्षकै जस्तो लाग्छ, अर्को पार्टीका मान्छे आएर स्वागत गरे।
नेपाली कङ्ग्रेसको गाउँपालिकाको या भनौँ मेयरहरू आएर स्वागत गरेको छ हो।
हो, यो प्रकारको चिज बढाउनु पर्थ्यो। एक, त्यतापट्टि ध्यान पुगेको छैन। नम्बर 2, आफ्नो पार्टीभित्र विभिन्न प्रतिभाका मान्छे छन् जुन सार्वजनिक रूपमा ती मान्छे चाहिँ नि जनप्रिय पनि छन्, ती मान्छेको कुरा बिक्छ पनि, ती मान्छेहरूलाई प्रयोग गरे, के अरे प्रयोग शब्द नभनौँ, ती मान्छेहरूलाई संलग्न र सामेल र सहकार्य गरे भए हुन्थ्यो। 3, यो पार्टीमा, यो माओवादी पार्टीमा नाम माओवादी केन्द्र किन भएको भन्दा केन्द्र भनेको माओवादी मूल पार्टी थियो, नाम यसलाई नछोड्ने। केन्द्र भनेपछि चाहिँ अरू पनि मिसाउने भने माओवादी पार्टी बन्नलाई पहिला एकता केन्द्र बन्यो, त्यही एकता केन्द्रको केन्द्र हो यो। त्यो एकता केन्द्रमा प्रचण्ड नै हुनुहुन्थ्यो र अरू पानथरी थिए, उहाँसहित पानथरी। त्यो पानथरी मान्छेहरू कतिले त उहाँलाई छोडे, कति त उहाँसँग छन् नि, तिनीहरूलाई हाइलाइट गरेर लानलाई सकेका छैन। पानथरी मिलेपछि अनि त्यो पानथरीको कुरा आउँछ।
यो अहिले जुन मध्य पहाडी लोकमार्ग या यो जुन अभियान भयो यसले माओवादीलाई प्लस गर्छ चुनावमा, आगामी चुनावमा?
त्यो यो अहिलेको मध्यमार्गी मात्रै होइन, अहिलेसम्म उहाँले 3-4 गरिसक्नुभयो, पूर्व पश्चिम गरिसक्नुभयो, हुलाकी गरिसक्नुभयो होइन, तराई गरिसक्नुभयो, के अरे यो अहिले गरिराख्नु भएको छ यो मध्य पहाडी, अब फेरि अर्को पनि कार्यक्रम होला।
हो हो, मध्य पहाडी।
भनेपछि यो सबैले सहयोग त पुर्याउँछ। यसले एउटा काम गरे जस्तो लाग्छ। हुन त म गएको छैन, तर एउटा के काम गरे चाहिँ यसले महसुस भएको छ मलाई भने निष्क्रिय कार्यकर्ताहरू चाहिँ सक्रिय भएको छ। बाहिरका मान्छे आए आएनन्, बाहिर जनताले समर्थन कति गरे त्यो त मूल्याङ्कनको विषय होला। हाम्रै पार्टीभित्रका सुसुप्त निराशाग्रस्त भएर बसेकाहरू अहिले जागरुक र सक्रिय भएको चाहिँ पाएको छु।
अहिले पार्टी अलिअलि एक्टिभ भएको जस्तो देखिन्छ सर। अब जस्तो यो अहिले सत्ता गठबन्धनलाई लिएर पनि यो पछिल्लो समय बडो एउटा चर्चा भयो, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिले कहीँ कतै गठबन्धन, सत्ता गठबन्धन तलमाथि हुन्छ कि भन्ने थियो, तर अन्ततगत त्यो सङ्कट तत्काललाई टर्यो भनौँ, यो आइस ब्रेक उहाँहरूले गर्नुभयो। र कङ्ग्रेसकै एकजना नेता कार्यकर्ता पछिल्लो समय गत चुनावमा त उहाँ चितवन एकबाट पनि उठ्नुभयो, हार्नु पनि भयो, उहाँले पनि स्वीकार्नुभयो 25,000 बढी मत मलाई जनताले दिए, तर के गर्नु अब चुनाव टेक्निकल विषय हो, हारे पनि मेरो विद्वतालाई आज कोलिसनले मलाई हेऱ्यो र म आज गभर्नर भएँ भनेर विश्व पौडेलजी अहिले गभर्नर हुनुभएको छ। यो गभर्नर नियुक्तिको पछाडिको खेलो के हो लाग्छ तपाईँलाई?
मलाई पहिला त विश्वजीलाई बधाई छ सार्वजनिक रूपमा होइन, किन मैले बधाई नदिएर कि उहाँ त भइसक्नु भयो त होइन।
ए बधाई दिने?
मेरो र उहाँको एकदम घनिष्ठता छैन होइन, सामान्य सामान्य।
चिनजान पनि छैन। ए
त्यसो भएको हुनाले उहाँको विद्वता कस्तो छ त्यो पनि मलाई जानकारी छैन। पिएचडी गर्दै विद्वता हुँदैन अहिले भनिहालियो होइन। त्यस कारणले चाहिँ नि मैले तपाईँलाई भनी होला र यस्तै मिडियामा मैले ओलीजी प्रधानमन्त्री भएको भोलिपल्ट भनेको कुरा, यो सरकार कति टिक्छ भनेर सोधेको प्रश्नको जवाब म ज्योतिष त होइन, लगभग 2 वर्ष टिक्छ, कसैले हटाउन सक्दैन भनिदिए।
कुन आधारमा 2 वर्ष?
अनि मैले यही आधार, मान्छेले त हट्छ, मलाई हट्न मन लाएर हट्छ, हट्छ भनेर हुन्छ र भने। अब हाम्रो पार्टीका केही मान्छेलाई त भोलिपल्टै हट्दै भए राम्रो, कोही 2 महिनापछि हट्दै भए राम्रो, अर्को पार्टी कसैलाई 3 महिनापछि हट्दै भए राम्रो होइन, रविजीहरूलाई के केहरूलाई बन्दैन भने भए राम्रो आदि होला नि त। 2 वर्ष यो ठिक छ, किनभने ओलीजीमा त्यो क्षमता छ। त्यो क्षमता ठिकै छैन, त्यो क्षमता ठिक हो कि होइन त्यो अरूले भन्ने कुरा, विश्लेषण गर्ने कुरा हो। उहाँ 2 वर्ष टिक्नुहुन्छ मैले भनिदिएँ, 2 वर्ष वरिपरि, 1 महिना घटी होला 2 महिना बढी होला त्यो थाहा छैन होइन, त्यो त ठ्याक्कै चाहिँ के अरे हिसाब निकाले त होइन, मैले भनेको कुरा मिलिराखेको छ। या व्यापक गरे त्यो चाहिँ नि अब आजै ढल्यो भोलि नै ढल्यो, अब यो गभर्नरको कुरा नै ढल्यो, देउबा गएनन्, कुन्नी के गएनन्, आज बैठकै भएन, मन्त्री परिषदको बैठक भएन, संसदमा चाहिँ नि ओलीजी आएनन् इत्यादि भन्दा नि फेरि मलाई यस्तै कसैले सोध्यो कुनै मिडियाले, मैले गएँ, केही फरक पर्दैन, अगाडि बढ्छ। अब 2 वर्षपछि चाहिँ देउबाजी प्रधानमन्त्री हुनुहुन्छ, तर प्रचण्डको भोटले वा माओवादीको भोटले,
ओलीको भोटले बन्नुहुन्न,
मलाई त्यस्तो लाग्छ।
ओलीले धोका दिन्छन् भन्ने लाग्छ।
मलाई त्यो धोका त्यो शब्द म किन प्रयोग गरौँ, माओवादीको भोटले देउबा प्रधानमन्त्री बन्छन्। ल,
अनि यो माओवादीकै समर्थनमा बन्नु छ भने किन 2 वर्षसम्म पर्खिने त? कङ्ग्रेसले यो कुरा बुझ्दैन?
कङ्ग्रेसले
त्यही तपाईँले भनेको कुरा 2 वर्षपछि ऊ प्रचण्डले मत दिएर या माओवादीको समर्थनमा बन्नु छ भने त्यो कुरा अहिले नै किन नगर्ने त?
एउटा
10 महिना 12 महिना अगाडि।
देउबाजीलाई मैले पटक पटक निजी पनि भेटेको छु, बोलाउनु भएर है, फेरि म आफू निवेदन हालेर जाने मान्छे परेन होइन। उहाँको अब राजनीतिक रूपले त उहाँसँग म सहमत छैन, उहाँ पुँजीवादी म साम्यवादी होइन। अब पार्टी रूपले नि मेरो कुनै सम्बन्ध हुने भएन, म माओवादी उहाँ काङ्ग्रेस। अब त्यसो भएको हुनाले उहाँको एउटा मलाई विश्वास एउटा गजब लागेको चाहिँ बोल्दैन, बोलेपछि चाहिँ अलिक पछाडि हट्न गाह्रो मान्दो रहेछ। अप्ठ्यारै पऱ्यो भने त होला, जस्तो एकचोटि अप्ठ्यारै परे हो कि जस्तो चुनाव जितेर आएपछि प्रचण्ड र प्रधानमन्त्री दिनुपर्ने हो नि खुरुक्क, त्यहाँ को कोले लन्ठङ र मन्ठङ पार्थे र उहाँ अलिअलि अलमल गर्न साथ प्रचण्डले अर्को भूमिका खेल्नु पर्यो, अर्को बाटो रोज्नु पर्यो। त्यही कारण त्यो चाहिँ नि हाम्रो देउबाजीको मौखिक प्रतिबद्धता बाई कन्डक्टमा आचरणमा नै परिणत हुँदो रहेछ। त्यो कुराको आधारमा मैले यो भने, नम्बर 1। नम्बर 2, ओलीजीको प्रतिबद्धता हुँदैन, उहाँ ट्याक्टिस गर्नुहुन्छ, कूटनैतिक रूपमा चाहिँ नि डिप्लोमेटिक भन्दा मान्छेले राम्रो मान्छन्, कूटनीति भन्दाखेरि हाम्रो फेरि अर्को भाषा बुझ्दो रहेछन् क्या। जे होस् डिप्लोमेटिक पाराले उहाँले आफ्नो राजनीति अगाडि बढाउनुहुन्छ। अहिले ओली जतिको डिप्लोमेट अर्को देखाएको छैन, प्रचण्ड जतिको चलायमान डाइनामिक अर्को देखाएको छैन। प्रचण्ड डाइनामिक, ओलीजी डिप्लोमेट।
अनि देउबाजी
देउबाजी चाहिँ नि अब त्यो सामान्य मान्छे नै हुन्छ। अब सामान्य परिवारबाट अलिकति सामन्ती परिवारमा
भने यो प्रचण्ड र ओली जति उहाँमा चाहिँ त्यो राजनीतिको खुरापाती छैन हो।
कुरा त्यो नि नभनौँ, राजनीति नगर्ने भए प्रधानमन्त्री त्यसरी किन हुन्थे, यत्र किन जित्थे होइन। उहाँमा अलिकति चाहिँ नि के छ भने त्यो टेक्निकल कुराहरू धेरै गर्नुहुन्न भन्ने मलाई लाग्छ। मेरो विश्लेषण कतिको काम लाग्छ र भने
ठिक छ सर, अहिले यो दुईटा विषय चर्चामा पनि छ, तपाईँ म संवाद गर्दैछु। रवि लामिछानेको केस त अब अलिअलि कोट्याउँ पनि, यो सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा उहाँलाई उच्च अदालतले तिमी धरौटीमा होइन, तिमीलाई चाहिँ थप थुनामा पठाउनु पर्ने भयो, तिम्रो चाहिँ अनुसन्धान चाहिँ तिमीले थुनामै बस्नुपर्ने भयो भनेर पूर्वपक्ष गर्यो उच्च अदालतले, बुटवलको इजलासले।
उहाँको त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा यति धेरै पेचिलो बन्यो, यति धेरै विवादमा पर्यो, यति धेरै चाहिँ आलोचना भयो कि आम सर्वसाधारण नागरिकले के भन्न थाले भने रविमाथि चाहिँ राज्यको राजनीतिक प्रतिशोध पो देखियो, न्यायिक लडाइँमा पनि उहाँको मुद्दा हेर्न नमिल्ने, नभ्याइने, हेर्दा हेर्दै आज त सम्भवतः लाग्छ एउटा आउला आदेश के आउला एकैछिनमा बताउनुला। सुरुवात बताउनुहोस्, रविमाथि राज्य के निर्मम र एक किसिमको प्रतिशोधमा उत्रेको देख्नुहुन्छ तपाईँ?
म त्यति धेरै देख्दिनँ। यस अनि किन म त्यति धेरै किन देख्दिनँ भने हुँदै नभएको गर्दै नगरेको मुद्दा उहाँलाई लागे होइन, हुँदै नभएको गर्दै नगरेको रासपालाई सिद्ध्याउने खालको नियत भएको भए स्वर्णिम वाग्लेलाई लगाइदिनु भयो, शिशिरलाई लगाइदिनु भयो, सोभितालाई लगाइदिनु भयो, उहाँहरूले गर्नुभएको छैन।
किन भनियो, किन लाग्यो मान्छेहरूलाई त्यस्तो?
जसले के पनि नगरेका मान्छेलाई मुद्दा लाउन सक्छ कसैले? 5 ठाउँमा उहाँलाई मुद्दा लागेको छ अहिले, उहाँले संलग्नै नभएर भएको ठाउँ लागेको भए त 40 ठाउँ लाउँथ्यो नि, किन 5 ठाउँ लगायो? 5 ठाउँ संलग्नता देखियो। रविलाई त यो अहिलेका दलहरूले यति पुलपुल्याएर राखे जसको कारणले गर्दा यो दुर्गति भएको। पुलपुल्यायो भने के, काङ्ग्रेसले म प्रधानमन्त्री बनाउँछु भन्यो, कत्रो पुलपुल्यायो हेर्नुहोस् त, रिसको झोकमा, कसैका रिसको झोकमा अथवा प्रचण्डको रिसको झोकमा। त्यस्तै प्रचण्ड, देउबा, ओलीजी तिनै थरी मिलेर नागरिकताको केसमा चाहिँ नि नरम बनेर भोलिपल्टै नागरिकता दिएर पासपोर्टको मुद्दा चल्न सक्दैन भनेर नचलाएर आश्रममा राखिदिएको छ। म तपाईँलाई भन्छु, ल तपाईँ अमेरिकाको पासपोर्ट र नेपालको पासपोर्ट लिएर अहिले एयरपोर्टमा जानुहोस् त के हुन्छ? तपाईँलाई तीबाट समातेर लगेर जेल हाल्छ। त उसलाई त मुद्दै चलेन, दुईवटा पासपोर्ट बोकेर हिँडेको थियो त उनी। आवश्यक पर्दा नेपालको प्रयोग गर्थे, आवश्यक पर्दा अमेरिकन प्रयोग गर्थे। उनी नजान्ने मान्छे हुन्। त्यस कारणले यो पूर्व अब जहाँसम्म तपाईँले अदालतपट्टिको कुरा लानुभयो, अदालतमा चाहिँ एक नम्बर बन्दी प्रत्यक्षीकरण मुद्दा नै यो लाग्न सक्दैन। किन मुद्दामा होइन,
एक नम्बर भने त्यो पेशी चढ्ने क्रममा या मुद्दा चढ्ने क्रममा नम्बरिङ हुन्छ नि त्यहाँ, होइन?
सुन्नु बन्दी प्रत्यक्षीकरण मुद्दा उनीले दर्ता गरेको किन भनेर बुझ्नुहोस् क्या। उनी त्यो बन्दीबाट छुट्छु भनेर होइन, त्यो मुद्दा चाँडै अदालतमा पालो आओस् भनेर। हजारौँ मान्छेको, सयौँ मान्छेको यही प्रकारको मुद्दा सर्वोच्चमा क्युमा छ, त्यो 6 महिनासम्म पालो नआएर बसिरहेछन्। मै वकिल हुँ त, मैले नै प्रतिनिधित्व गरेका कयौँ मान्छेको मुद्दा आज 5 महिना भइसक्यो चाहिँ नि पालो आएको छैन। त्यही 73 नम्बर भन्ने हाले आयो, रविले पनि त्यही 73 नम्बर हाले हो। तपाईँले अहिले भन्नुभयो नि उच्च अदालतको आदेश मिलेन भनेर सर्वोच्च हाले हो, त्यो मुद्दा पालो चाँडै आओस् भनेर बन्दी प्रत्यक्षीकरण हाल्नुभयो। अब बन्दी प्रत्यक्षीकरणलाई प्रायोरिटी हुन्छ, प्राथमिकता हुन्छ, त्यसकारण त्यो दिनदिनै मुद्दा पेशी चढ्यो। अरूको मुद्दा आज पेशी चढेन भएन भने 15 दिनपछि, महिना दिनपछि चढ्छ, 7 दिनपछि चढ्छ। यो दिनदिनै चढ्यो। दिनदिनै चढ्दाखेरि अब मानौँ रविजीकै वकिल भएका रहेछन् कोही न्यायाधीश, पहिला त्यो वकिल न्यायाधीश भएर रहेछ, रविजीकै वकिल न्यायाधीश भएर रहेछ, उसका मुद्दा पर्यो गोला हाल्दा, गोला बार एसोसिएसनले आन्दोलन गरेर बनाए होइन,
हो,
गोला हाल्दाखेरि उस कहाँ पर्यो, उसले मुद्दा हेर्न मिल्छ? पहिला उसैको वकिल, अनि आफैले के भन्नुभयो न्यायाधीशले, म यो मुद्दा हेर्दिनँ किनकि म उसको वकिल,
त्यहाँ कन्फ्लिक्ट भनौँ न, इन्ट्रेस्ट हुन सक्छ।
इन्ट्रेस्ट भयो। हो यस्तै यस्तै प्रकारले कुन कुन वकिलले बहस गर्ने मुद्दा कुन कुन न्यायाधीशले नहेर्ने भन्ने छ त्यहाँ।
ए अँ
कोही फर्म पार्टनर छन्, कोही नाता पर्छन्, किन त्यसको मात्रै? अस्ति भर्खर चाहिँ नि तपाईँको चाहिँ एनआरएनको मुद्दा थियो नि, 8 पल्ट चाहिँ नि हेर्न नमिल्नेमा पर्यो। त्यो तपाईँहरूले न्युज बनाउनु भएन।
तर रविजीको न्युज पनि बन्यो, पब्लिकमा लाग्यो पनि।
त्यो न्युज किन बन्यो म बताइदिइहाल्छु नि।
भन्नुहोस्,
न्युज किन बन्यो भने उहाँ भोट पाएको मान्छे
जनताको प्रतिनिधि, जनताको नेता,
है, एउटा न्युज बन्यो। त्यो त्यस्तो हुन्छ नि, मैले सडकमा चाहिँ नि खकारेर थुकेँ भने र तपाईँले देख्नु भने न्युज बनाइदिनुहुन्छ। एउटा चाहिँ नि सामान्य चाहिँ नि बटुवाले चाहिँ नि गऱ्यो भने तपाईँ के मतलबै गर्नुहुन्न।
बटुवाले हिँड्यो भने हामीलाई मतलब हुँदैन।
वामदेवले डोरी नागे कत्रो बनाउनु हो, त्यो ट्राफिकको डोरी यसो नागेछन्, त्यो त दिनदिनै मान्छेले नागिरहेछन्, अरूको त कुरा आउँदैन। रविजीको भएको त्यही हो, प्रचार
उहाँमाथि राजनीतिक प्रतिशोध भएको छ।
भएको छैन, अदालतले न्याय नै दिन्छ, उहाँले गरेका छैन, उहाँ छुट हुनुहुन्छ।
तर अहिले उहाँलाई भनिएको छ उहाँ बाहिर बसेर पनि मुद्दा लड्न सक्ने व्यक्ति हो, किन भित्र राखियो, किन फसाइयो भन्नु।
उहाँलाई मात्र किन, सहकारीमा हजारौँ मान्छे थुनामा छन् यस्तै उहाँ जस्तै केसका, उनीहरूलाई थुनामा राखे तपाईँ हामी बोल्दैनौँ, उहाँलाई राखे मात्र। कानुन पनि प्रधानमन्त्री भइसकेका मान्छेलाई एउटा कानुन, माननीय भइसकेका मान्छेलाई अर्को कानुन भन्ने त हुँदैन होला।
यो अचम्म पर्छु म, तपाईँकै पार्टीको अध्यक्ष प्रचण्ड भन्नुहुन्छ रविमाथि प्रतिशोध भयो, तपाईँ भन्नुहुन्छ उहाँमाथि प्रतिशोध भएको छैन, सबैलाई इक्वल भएको छ भन्नुहुन्छ।
प्रचण्डले भन्नुभएको राजनीतिक कारणबाट, मैले भनेको कानुनी कारणबाट। म संविधान र कानुनको चाहिँ नि हिमायती।
तपाईँले म संवाद गर्दैछौँ बिडारीज्यू, सुप्रिम कोर्टले बाई the way उहाँलाई उच्च अदालतको निर्णयलाई बदर गर्यो या त्यसका विरुद्धमा उहाँले आदेश दियो आज सुप्रिमले, मानिलिनुहोस् यो के हुन्छ मलाई पनि थाहा छैन, तपाईँ म संवाद गर्दैछौँ, साँझको 6 बज्न आँटिसकेको छ, एउटा आउला रविजी छुट्नुभयो भने के हुन्छ, त्यसलाई कसरी हेर्ने, कसरी हेर्ने?
केही हुँदैन, मुद्दा बाँकी रहन्छ, उहाँ तारिखमा जानुहुन्छ, भएन, मुद्दा त बाँकी छ त, फैसला हुनु बाँकी, त्यो त उहाँको कुरा हो,
उहाँले जित्नुभयो कि भएन? विजय जुलुस मनाउन पाइयो कि पाइएन? अदालतले न्याय दियो भन्न त पाइयो,
त्यो नि उहाँको कुरा। त्यसमै अन्याय दियो भन्न चाहिँ अस्ति भन्नु हो, अन्याय दियो भन्नु, आफूलाई जिते न्याय दियो भन्ने, आफूलाई हराइदिए अन्याय गर्यो भन्ने,
न्याय मरेको छैन भन्न पाइयो।
त्यो मेरो विचार त्यति भन्नु पनि राम्रो छैन। अदालतले जे गर्यो कानुन बमोजिम गर्छ, हिजो थुन्यो कानुन बमोजिम गर्यो, आज छोड्यो कानुन बमोजिम गर्यो,
आज छोड्यो भने के बाहिर मेसेज जान्छ पब्लिकमा?
केही जाँदैन। त्यो सिम्पल हो, सारा को भइरहेछ। मैले आजै एउटा अर्को मुद्दा बहस गरेर आएको छु, त्यस्तै छोडिदिन्छ, त्यो न्युज बन्दैन, के मतलब त्यो होइन? यसरी गर्न पर्यो। यो त के भन्दाखेरि यो मिडियाले अनावश्यक हाइलाइट गरेर प्रचार गरेर के के नभएको छ भनेर हुँदा नहुँदा कुरा जनतालाई भ्रम दिइरहेको छ।
होइन, एउटै प्रकृतिको मुद्दामा अरूलाई चाहिँ केही भएन भन्ने देखियो, जस्तो सहकारीकै सवालमा रविलाई जस्तो तपाईँ माया राईको विषय हेर्नुहोस् या अनुराग कोइरालाको हेर्नुहोस् या अरूको विषय हेर्नु।
यस्तो कुरा किन भएन? हजारभन्दा बढी मान्छे थुनामा छन्। अनुराग ए अब ती कुरामा त तपाईँले यसरी भन्नु पऱ्यो नि त। त्यसो भए रविलाई चाहिँ थुनेको उनीहरूलाई नथुने हुनाले रविलाई छोडिदिनु पऱ्यो भन्नु भएन, त्यो त बदमासी हो। मैले तपाईँलाई पटक पटक तपाईँहरूको मिडियामा आएर भनेको छु त भने, न्यु रोडमा आज एउटा बलात्कार भयो, पुलिसले पक्राउ गरेर ल्यायो, मुद्दा चलाउन लायो, अनि तपाईँहरू के भन्नुहुन्छ त भन्दाखेरि देशभरि बलात्कार भएको छ, अरूलाई चाहिँ बलात्कारमा सजाय चाहिँ आज पक्राउ नगर्ने, यसलाई मात्रै पक्राउ गर्ने, यसलाई छोडिदिनु पऱ्यो भन्ने मिल्दैन क्या राज्यले। हो, अब तपाईँले पक्राउ नगरेकालाई भन्नुहोस् न त, को कोलाई पक्राउ नगरे हो? गुरुङलाई पक्राउ नगरे भन्नुहुन्छ, पोखरेललाई पक्राउ नगरे भन्नुहुन्छ, अर्को केलाई पक्राउ नगरे भन्नुहुन्छ, तिनीहरूलाई पक्राउ गर भनेर चाहिँ भन्नुहोस्, त्यसमा मेरो लोली मिल्छ। पक्राउ गरेको मान्छेसँग दाँजेर त्यसलाई नपक्रिया हुनाले यसलाई पनि पक्राउनु हुँदैन भने त बेइमानी मात्रै होइन, अपराधै हो त्यो।
सर अब कुरा गरौँ, जस्तो यो अहिले एउटा विषय, अब भ्रष्टाचार नभएको ठाउँ त देखिँदैन हेर्नुहोस्। अब एउटा बडो महत्त्वपूर्ण विषय म तपाईँलाई कोट्याउँदैछु। हिजो साँझ गृह मन्त्रालयको सहसचिव पक्राउ पर्नुभयो, उहाँलाई पठाइयो कहाँ? अध्यागमन विभाग अर्थात् विमानस्थलको हाकिम बनाएर पठाइयो। त्यहाँ के खेलो हुँदो रहेछ भने विभिन्न विदेशमा पठाउने जस्तो खाडी मुलुकहरू होस् या टुरिस्ट भएको चाहिँ जहाँ चाहिँ मान्छे घुम्न जान्छन्, टुरिज्म राम्रो भएको देशहरूमा चाहिँ टुरिस्टको रूपमा जानेहरू भिजिट भिसा भन्दो रहेछ। त्यस बापत उहाँहरूले मनग्गे कमिसन लिनु हुँदो रहेछ र मानव तस्करी जस्तो मानव चाहिँ मजाले चाहिँ जाने वातावरण बनाएको आरोप उहाँमाथि लाग्यो। अहिले तपाईँले हेर्नुभयो होला तीर्थराज अधिकारीजीको विषय अहिले चर्चामा छ, भट्टराईजी माफ गर्नुहोला।
भट्टराई
ती भट्टराईजीको विषय आएपछि गृहमन्त्री पनि जोडिनुभयो, किनभने उहाँले रातारात फेरि चाहिँ मन्त्रालय तानेको विषय आयो। अब मान्छेहरूले के भने बाहिर पनि देख्यो भने रमेश लेखकको सेटिङमा चाहिँ तिनलाई अध्यागमनमा पठाइयो विमान कार्यालयको हाकिम बनाएर, फेरि त्यहाँबाट गृह मन्त्रालय तान्यो, च्या कर्याप झ्याप पार्यो तपाईँको स्टिङ अपरेसन गरेर अख्तियारले। यो अपरेसनलाई कसरी हेर्नुभयो सर?
व्यक्तिगत रूपमा चाहिँ रमेशजी गडबड गरिराख्नुहुन्छ कि जस्तो मलाई लाग्दैन। यो व्यक्तिगत रूपमा कहिले कहिले नपत्याउने मान्छेले पनि क्राइम गरे हुन्छ, आफूले पत्या हुँदैन।
यस्तो सोझो मान्छे के हत्या गर्यो होला भन्ने लाग्छ।
अब यसो हेर्नु न, एउटा गेरु वस्त्र लाउने जोगीले बलात्कार गर्छ भनेर म पत्याउँछु र? गौतम बुद्धको चाहिँ नि अनुयायी बनेको चाहिँ नि श्वेतधारी मान्छेले बलात्कार र हत्या गर्छ भनेर म पत्याउँछु र? तर गरे, नेपालमा नि गरे, भारतमा नि गरे, जम्मै देखियो। मेरो विचारमा रमेश लेखकले त्यस्तो गर्न नपर्ने हो कि भन्ने मेरो पहिलो अनुमान छ, होइन? नम्बर 1, त्यस्तो गर्नुपर्ने खालको परिस्थितिको मान्छे पनि होइन, त्यस्तो ल्याक अफ नलेज भएको मान्छे पनि होइन। अब मन्त्री भएपछि उनको माताका कर्मचारी सर्व गर्ने, यता पठाउने उता पठाउने, आफूलाई मन परेको मान्छेलाई आफूलाई अलिक संवेदनशील ठाउँमा पठाउने आदि इत्यादि गर्नुपर्ने परिस्थिति पर्यो होला। अब यसको जिम्मेवारी मैले लिन सक्ने कुरो भएन। मान्छेले जुन अनुमान गर्छन् त्यो पूर्वाग्रही भने यही हो कि मान्छेलाई अनुसन्धान गरेर ठोकुवा गर्नु पर्यो, होइन, र मुद्दा चलाउनु पर्यो, कि मान्छेलाई अनुमान गरेर हल्ला गरिदिनु भएन, अर्का प्रतिष्ठालाई ड्यामेज गरिदिनु भएन। मेरो अन्दाज उहाँको बारे यति भन्नु छ। जहाँसम्म सेटिङ गर्ने कुरा चाहिँ हाम्रो ब्युरोक्रेसी त्यस्तै छ। हाम्रो देश 60% भन्दा बढी ब्युरोक्रेसीको कारणले बिग्रिएको छ, 40% राजनीतिक नेताको कारणले बिग्रिएको
60-40।
छ। यो अहिलेबाट होइन, निरङ्कुश राजतन्त्रदेखि नै हो। निरङ्कुश राजतन्त्रमा नेता भन्नाले राजा र राजाका भाइ भारदार, यो डेमोक्रेटिक कालमा चाहिँ नि नेता र उनी वरिपरिका परिवार। अब कर्मचारी त त्यस्तै भए हेर्नुहोस्, ब्युरोक्रेसी यति लज्जास्पद छ, यति घृणित छ। अब तर यसमा कोही अपवाद होलान् है, फेरि चित्त दुखाउलान्, अपवाद होलान्।
यो एयरपोर्टमा तपाईँले हेर्नुभयो होला, चार्ल्स शोभराजले भनेको विषय, हात्ती पनि छिर्छ है नेपालको एयरपोर्टबाट। यहाँ त मान्छेहरू बेचिरहेको छ। एउटा कुरा, यो मान्छेलाई भिजिट भिसाका नाममा या विभिन्न किसिमले खुकुलो गर्ने, सेटिङ गर्ने के एउटा कर्मचारीको ल्याकत हुन्छ सर? हाकिमले यत्रो गर्न सक्छ सेटिङ? त्यत्र मेन पावर व्यवसाय हुन्छन्, दलाल हुन्छन्, एजेन्ट हुन्छन्, तिनका पनि तह हुन्छन्, यता कर्मचारीको पनि तह होला, प्रहरी सेटिङ होला, दुनियाँ होला। कसरी यो सेटिङ मिल्छ सर?
अब यो संस्थागत भ्रष्टाचार नेपालमा मौलाएको छ। अब यसमा को को संलग्न छन् अनुसन्धानबाट मात्र भन्न सकिन्छ, तर यो पुरै संस्थागत नभइकन यदि यो चाहिँ नि अहिले हल्ला चले अनुसार पैसा लिएर भिजिट भिसा दिने, भिजिट भिसा किन नदिने भन्ने छ मेरो प्रश्न। पैसा किन लाग्यो?
फ्रीमा देऊ।
घुम्न जान्छु भन्नेलाई जान दिन, किन पैसा तिर्नु पऱ्यो, घुस खुवाउनु पऱ्यो? मैले नबुझेको कुरा। भिजिट भिसा भने ट्राभल भिसा हो। म चाहिँ नि अमेरिका घुम्न जान्छु, म कुवेत घुम्न जान्छु, म फिलिपिन्स घुम्न जान्छु भनेर तपाईँ जानुभयो भने तपाईँसँग घुस किन माग्ने? अब माग्छन् कि भन्ने कुराको एउटा मलाई सानो मलाई नै परेको छ। मेरो साथी खाडी मुलुकमा छोरी ज्वाइँ भाटा भेट्न जानु भनेर लोन सुहानी गए। राति 11 बजे मलाई फोन गरे, उठ्ने बेला चाहिँ तिमीलाई जान मिल्दैन भन्थ्यो अरे है।
ल,
उनीहरू रुँदै फोन गरे, तै मैले फोन उठाएँ। मैले महानिर्देशकलाई त्यो बेला जो थियो त्यसलाई फोन गरिदिएँ, यो के भएको हो, यिनीहरू छोरी ज्वाइँ कहाँ जान लाग्यो? म पठाइदिन्छु हजुर भन्यो, पठाइदियो। उनीहरूले मलाई गुणगान त गुणगान गरे।
तपाईँको पावर भएर भयो
मैले यो किन तपाईँलाई यत्रो कुरो सार्वजनिक गरेँ त भने, यदि म नभए भए त त्यो मान्छेले कि पैसा खुवाउनु पर्थ्यो कि रद्द हुन्थ्यो।
कि रद्द हुन्थ्यो?
रद्द भए नि उसको ठुलै नोक्सान हुन्थ्यो, भोलिपल्ट पैसा खुवाएर जान्थ्यो होइन। त्यही बेला गर्ने भए पनि यो हुँदो रहेछ भन्ने कुराको प्रमाण हो। अब हामी नेपालीहरू पनि त्यस्तै छौँ। यो कहिलेकाहीँ माडबारीले सित्तै काम गरिदियो भने कामै भएन क्या हो भन्ठान्छ अरे क्या, उसलाई घुस खुवाउने बानी परेको हुन्छ, सित्तै गरिदिएर त्यो काम नहुनु पर्ने, कामै भएन होला त्यसो भए यो भन्छ अरे क्या, काम चाहिँ भइसक्यो,
ए के न के गडबड छ क्या। तर उसलाई विश्वास लागेन, पैसै मागेन त मसँग भन्ने भयो होला नि।
उसलाई किन विश्वास नलागे, पैसै दिए छैन हो। यस्तो प्रकारले हामी जनता पनि सुसूचित हुनु पर्यो होइन। अब सङ्गठित रूपमा संस्थागत रूपमा भ्रष्टाचार भएको चाहिँ देशमा सत्य हो, अकाट्य हो। यो रोक्न प्रधानमन्त्रीले सकेन। किन सकेन भने ऊ पनि दलहरूसँग मिलेर प्रधानमन्त्री हुनु परे।
अहिले तपाईँले मलाई भन्नुहुन्थ्यो रविजीको चाहिँ समर्थन गरिरहनु भएको छ नि त, उसले चाहिँ के हाम्रो अध्यक्ष प्रचण्डले, अब उहाँ रविजी नभए उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो त्यो बेला।
सर, मलाई एउटा तपाईँसँग जान्न चाहेको विषय, तपाईँले त अधिवक्ताको काम गरेको पनि 4-5 दशक भइसक्यो, पोलिटिकल रूपमा पनि पोलिटिकल एउटा क्याडरको रूपमा काम गर्न थालेको पनि 4-5 दशक भइसक्यो सर। नेपालमा भ्रष्टाचार कसरी हुन्छ, कसको संलग्नतामा हुन्छ र नेपालमा भ्रष्टाचार किन भइरहेको छ, कसले गर्दैछ, के का लागि गर्छ नि भ्रष्टाचार?
यहाँ कानुन पनि फितलो छ। भ्रष्टाचार सम्बन्धी कानुनी कारवाही गर्न कानुन बनाउनु खोज्यो भने ब्युरोक्रेसीले नरम कानुन बनाउँछ, नम्बर 1।
कानुन छैन आज भ्रष्टाचारलाई।
नरम छ, नरम,
नेपालको कानुन अहिलेको विद्यमान अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरणले गर्ने अहिले तपाईँले हेर्नुभयो भने कानुन छ सर, तर त्यो कार्यान्वयन हुँदैन भन्नु न, म पत्याउँछु।
सुन्नुहोस्, हो त्यो होइन, कानुन नरम बनाउँछन् नम्बर 1। बनेको कानुनलाई होइन दुरुपयोग गर्छ कानुन प्रयोगकर्ताले,
त्यो भने
जसलाई पक्रिनु पर्ने त्यसलाई पक्रिँदैन, जसलाई पक्रिनु नपर्ने त्यसलाई पक्रिन्छ।
त्यही त, त्यो कसले गर्छ भने के त्यो?
हो, त्यो पदाधिकारीले जो सम्बन्धित निकायको पदाधिकारी हुन्छ नि, त्यसले किन गर्छ? राजनीतिक शक्तिको आडमा, राजनीतिक दलको नेताको आडमा।
त्यसो भए भ्रष्टाचार गर्ने पनि तिनै, बचाउने पनि तिनै,
हो, त्यस कारणले यहाँ सुध्रिनुपर्छ निर्वाचनकालदेखि। निर्वाचनदेखि भ्रष्टाचारको बिउ रोपिन्छ। जो भ्रष्ट हो त्यसले जित्दै आउँछ, जो तस्करी गर्छ, कालाबजारिया गर्छ, जो चाहिँ नि देशमा ठुल्ठुला ठेक्काको पैसा लिन्छ र त्यो ठेक्का पुरा गर्दैन, ती मान्छे चुनाव जितेर आउँछ।
उसले जित्दै आउँछ।
अनि तिनीहरूले चाहिँ नि अनि चुनावमा भ्रष्टाचार तिनीहरूले कसरी किन गरे भने अब कोही पनि कार्यकर्ता त्यसको प्रचारमा जाँदैनन् जबसम्म उसले उसलाई खाने बस्ने सुत्ने सबै व्यवस्था गर्दैन, पैसा दिँदैन, भ्रष्टाचार सुरु भयो। यो इन्डियामा नि यही रोग हो, तर त्यहाँ र यहाँ अलिक फरक के हो, त्यहाँ ब्युरोक्रेसी अलिक बलियो छ, अलि यहाँको भन्दा अलिक पारदर्शी छ। त्यस कारणले ब्युरोक्रेसी, त्यस्तो बदमास ब्युरोक्रेसीलाई सुधार्न कुनै पनिले सकेन। अघि हामीले चर्चा गऱ्यौँ, बाबुरामजीको पालामा अलिकति सुध्रेको थियो। त्यो किन सुध्रियो भने बाबुरामजीको मात्र क्षमता भएर होइन नि, माओवादीसँग थर्कमान थियो त्यो बेला क्या, जम्मै भर्खर आएको माओवादी, युद्धबाट आएको माओवादी थर्कमान थियो।
जागिर खाइदिन्छ कि जेल हालिदिन्छ कि?
अब माओवादी चाहिँ अहिले अरू जस्तै हुन थाल्यो बिस्तारै। अब माओवादीले पनि टेन्सन छोड्यो, किनभने अरूभन्दा नि कम रहेछ, हामीले नजाने पो रहेछ त भन्ने बुझ्यो। त्यस कारणले
यो जस्तो भ्रष्टाचारका ठुला ठुला काण्डहरू आउँछन् तर कारबाही हुँदैन, अनुसन्धान हुँदैन भनिरहँदा कसले हुन दिँदैन सर?
एक नम्बरमा ब्युरोक्रेसी नै, ब्युरोक्रेसी भन्नाले प्रहरी र यो चाहिँ नि भ्रष्टाचार अनुसन्धान गर्ने निकायहरू,
तर नेताभन्दा बढी कर्मचारीहरूमाथि चार्ज लागेर जेल गएको उदाहरण पनि त धेरै छन् नि त बिडारीज्यू।
नेताहरू पनि गएका छन् नि, त्यो अपवाद हुन्। कर्मचारी पनि अपवाद हुन्, नेता पनि अपवाद हुन्,
त्यो भ्रष्टाचार कसले गर्छ, कर्मचारीले कि नेताले?
दुईवटा मिलेर
मिलेरै हुन्छ होइन, अनि बचाउने पनि तिनै।
कतिलाई तिनीहरूले बचाउँछन्, कतिलाई सक्दैनन्, अप्ठ्यारो पर्छ।
त्यसो भए नेपालमा भ्रष्टाचार रोक्न कसरी सक्छ, के हुनुपर्छ यसका लागि?
यसको लागि तपाईँले ब्याकग्राउन्डमा भन्दै हुनुहुन्थ्यो ब्युरोक्रेसीमा काम गरेका मान्छेलाई पुनर्नियुक्ति हुन्छ नि, त्यो हुँदैन भनेर कानुन बनाउनुहोस्, पुनर्नियुक्ति हुँदैन।
अहिले भयो नि त तपाईँको यो, तपाईँले हेर्नुभयो होला, उहाँहरूका निम्ति एउटा अहिले वातावरण बन्दै थियो या के थियो, अब कुलिङ पिरियड भनिँदो रहेछ क्या सर। ऊ सेवाबाट रिटायर भयो अर्थात् ऊ अवकाश प्राप्त भयो भने ऊ तत्काल कुनै पनि त्यस्तो संवैधानिक राजनीतिक नियुक्तिमा जान नपाइने गरी अहिले एउटा कानुन बन्दै रहेछ जो प्रतिनिधि सभामा जाँदैछ, अहिले उपसमिति या भनौँ यो समितिहरू मार्फत पास भइसकेको अवस्था छ। यसलाई लिएर आज दिनभरि तपाईँले हेर्नुभयो भने कुनै नेता छोड्नु भएन कर्मचारीहरूले या भनौँ मुख्य सचिव सचिवहरूले, त्यसै गरी सभामुख, राष्ट्रिय सभाको अध्यक्ष सबैलाई भेटेर उहाँहरूले भन्नुभयो यो जुन प्रावधान छ यसलाई हटाउनुहोस्, खारेज गर्नुहोस्, हामी मान्न तयार छैनौँ, हामी सामूहिक राजीनामा दिन्छौँ भनेर धम्की दिइरहनु भएको छ।
हो, यसैमा छ कुरा, भ्रष्टाचारको बिउ यही हो भन्नुभयो नि। जब कर्मचारी विशिष्ट श्रेणीमा पुग्छ तब उसले पुनर्नियुक्ति हुन्छ भन्ने कुराको कानुन बनाएपछि उसले नेता खुसी पार्न पर्यो,
भोलि त चाहियो।
दल खुसी पार्न पर्यो, अनि नै उसले पुनर्नियुक्ति दिन्छ। त्यो खुसी पार्नलाई उसले मागेको चिज दिनु पर्यो, उसले भनेको कुरो गरिदिनु पर्यो।
त्यसो भए हुनाले मेरो त मैले गोर्खापत्रमा नि लेखेँ, संसदमा रोस्टमबाट नि बोलेँ, नेताहरूलाई नि भने, रिटायर कर्मचारीलाई काहीँ पनि नियुक्ति नदिनुहोस्। त्यो त हिजो राजाले आफ्ना मतियारहरूलाई, आफ्ना भारदारहरूलाई सधैँ जागिर दिइरहेको पो हो त, त्यसलाई किन कन्टिन्यू गर्नुभयो?
राइट।
अब त तपाईँ के गर्नुहोस्, रिटायर कर्मचारीलाई तपाईँ पेन्सन दिनुहोस्, सुविधा दिनुहोस्, हटाउनुहोस्। अब तिमीहरू काहीँ पनि हुँदैन भन्नुहोस्। जब तपाईँ चाहिँ नि रिटायर कर्मचारीलाई फेरि दिन्छु भन्नुहुन्छ भने तिनीहरूबाट हो नि। अहिले भ्रष्टाचार, अहिले हामीले छलफल गऱ्यौँ भ्रष्टाचार, र आज भ्रष्टाचार, यो भ्रष्टाचारको कुरा गऱ्यौँ नि, ब्युरोक्रेसीमा हुन्छ भने अनि त्यही भ्रष्टाचारी मध्ये कसैलाई नै विभिन्न आयोगमा पठाउने हो।
आज सचिवबाट रिटायर भयो, भोलि एउटा नियुक्ति सर फ्याट्टै हो त
त्यसो गर्नु भएपछि गलत हुन्छ। यो कुलिङ पिरियड भने पनि यो बार्गेनिङ कुरा हो। यो कर्मचारी कुलिङ पिरियड मान्छ।
मान्छ।
किन यो किन विरोध गरे छैन आज भन्दा यो कुलिङ पिरियडभन्दा बढ्ता गर्छन् कि मैले भने जस्तो चाहिँ गर्छन् कि
ए अँ योभन्दा अलिक कम कम्प्रोमाइजमा एक वर्ष गरिदेऊ कि?
होइन, कर्म पर्ने यही 2 वर्ष भयो नि चुप लागेछन्, किनभने ठ्याम्मै नपाउने पो गरिदिन्छन् कि।
ए अँ कर्मचारीहरूलाई भोलि नियुक्ति न
अहिले पनि त्यो समितिले, त्यो संसदीय समितिले बार्गेनिङ गरेरै 2 वर्ष गरे हो, 1 वर्ष 2 वर्ष गर्ने अथवा गर्नै पाइँदैन भन्ने पनि छ। म चाहिँ गर्नै पाइँदैन, फ्रेस मान्छेलाई दिनुहोस्, प्राध्यापकहरूलाई दिनुहोस् न, लोकसेवा आयोगको अध्यक्ष प्राध्यापकलाई दिनुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष त्यो त्यस विषयमा PhD गरेका, त्यस विषयमा विज्ञ भएका चाहिँ प्राध्यापकहरूलाई दिनुहोस्। तपाईँ चाहिँ मानवाधिकार आयोगमा मानवाधिकारमा चाहिँ PhD गरेका राम्रा राम्रा विज्ञहरूलाई दिनुहोस्, फ्रेस मान्छेलाई दिनुहोस्, युवालाई दिनुहोस्। अनि त्यसले कर्मचारीलाई खबरदार गर्छ। अहिले त अब कर्मचारीलाई मुद्दा लाउनु खोज्यो अख्तियारले, हजुर तपाईँ सेक्सन अफिसर हुँदा म खरदार थिएँ नि हजुर भन्ने जान्छ। अनि के गर्यो त्यसले? अख्तियारमा कस्ता मान्छे गयो भन्ने त हामीले देखेनौँ। भ्रष्टाचार अख्तियारमा गएपछि नि गरे,
हो त,
अख्तियारमा नजाँदा नि भ्रष्टाचार गरे भनेर मुद्दा लगायो। अब म ती मान्छेको नाम किन भनिरहनु पऱ्यो है?
नामै काफी छ, कति आइसक्यो।
भ्रष्टाचार चाहिँ अख्तियारमा पुगेको मान्छे पनि भ्रष्टाचारी देखिए, मानव अधिकारमा पुगेका मान्छेले मानव अधिकार उल्लङ्घनकारी देखिए, लोकसेवा आयोगमा पुगेका मान्छे पनि नक्कली चाहिँ सर्टिफिकेटवाला देखिए। त्यस कारणले यो कुरो गलत छ। नेताहरूले सक्छन् भने जसरी सर्वोच्च अदालतका न्यायाधीशलाई काहीँ पनि काम गर्न पाइन्न भनिन्छ, त्यसै गरी न्यायाधीशहरूलाई पुनर्नियुक्ति हुँदैन भनिन्छ, त्यसै गरी ब्युरोक्राट्सका विशिष्ट श्रेणीकालाई पनि काहीँ पनि उनीहरूको सेवा त लिइसक्यो त राज्यले।
हो त, 30-35 वर्ष लिइहाल्छ त
अब उनीहरूले के गर्ने, हाम्रो त धेरै एक्सपिरियन्स छ भने विज्ञको रूपमा बोलाउनुहोस्, सरकारले ठाउँ ठाउँमा राख्नुहोस् विज्ञ,
सल्लाहकारको रूपमा भत्ता दिउँ।
उनीहरूको सल्लाह सुन्नुहोस्, राम्रो सल्लाह आए गरिदिनुहोस्, नराम्रो सल्लाह आए नगर। यी कतिसम्म
अचम्म होइन त, 30 वर्षसम्म उसले पुरै राज्य बुझ्छ सर। 30 उसको भनौँ 30-32 वर्ष हद हुन्छ उहाँहरूको भनौँ न सेवा अवधिको। त्यो 30 वर्ष 35 वर्ष या भनौँ जति छ उसको पिरियड, उसले मजाले सिङ्गो राज्यलाई सेवा गरे बापत फेरि उसले चाहिँ त्यसको ब्याज पाउने हो कि सर?
यतिसम्म गरिसके नि तपाईँले भने बुझेँ मैले। अहिले बेला बेला तपाईँहरूले न्युज प्रकाशन गर्नुहुन्छ, यता पेन्सन पनि खाने यता जागिरको सुविधा पनि खाने गरे, कतिसम्म निर्लज्ज काम हो त त्यो।
हो त।
या बेरोजगार भयो भनेर यत्रो हैरान छ।
उहाँहरूलाई दुवै हातमा लड्डु छ,
यहाँको राम्रा राम्रा प्राध्यापकहरू, राम्रा राम्रा चाहिँ शिक्षकहरू, राम्रा राम्रा चाहिँ वकिलहरू, राम्रा राम्रा डाक्टरहरू, राम्रा राम्रा वैज्ञानिकहरूलाई दिनुहोस् न काम। किन चाहिँ थोत्रा चाहिँ नि हिजोका कर्मचारीलाई दिनु पऱ्यो? उसले कति काम गर्दो रहेछ, कस्तो काम गर्दो रहेछ देखिसक्यो त, भोगिसक्यो।
देखिसक्यो त 30-35 वर्षमा हो त। अब भयो, अब नयाँ फ्रेसलाई दिउँ।
अब कि तिमी पेन्सन खान्न भनेर कागज गर अनि खाऊ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, रामनारायण बिडारी हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता तथा माओवादी केन्द्रका नेता। म पनि बिदा हुन्छु, नमस्कार।